दर्शकहरू, आज लुक्लामा हेलिप्याड दुर्घटना भएको छ र ड्राइभर सुरक्षित हुनुभएको छ। यात्रु भने कोही थिएन भने र उता मुक्तिनाथ क्षेत्रमा जुन मुस्ताङमा गाडीहरू ठप्प भएका छन्, त्यहाँ हिमपात भएर होटेलमा पनि बस्ने ठाउँ नै छैन, प्याक छ र बाटो एकदमै हिलाम्य भएको छ र यात्रुहरूलाई शास्ति खेप्नु परेको छ भने यसरी नेपालका हरेक अहिले माउन्टेनियरहरू सगरमाथादेखि लिएर अन्य लाङटाङमा पनि त्यस्तै छ। हरेक ठाउँमा हिम पहिरो गइरहेको छ भने कतै कतै माउन्टेनियरहरूलाई गाह्रो भइरहेको छ र एकदमै हेर्नुहोस् त, त्यो बाटो हिलो हिलो छ, गाडीहरू पनि चिप्लिने डर छ, हिउँ अझै परिरहेको छ र त्यहाँ जिल्लाले नगरपालिकाले यात्रा नगर्न र सुरक्षित यात्रा गर्न आह्वान पनि गर्नुभएको छ। लुक्लामा यसरी हेलिप्याड एक्सिडेन्ट भएको थियो र कोही ज्यान गुमाउनु परेको छैन, ड्राइभर सुरक्षित हुनुहुन्छ र यात्रु छैनन् भन्ने छ। दर्शकहरू, यसरी मुस्ताङ लगायत पहाडी जिल्ला हुम्ला, जुम्ला, मुगु, डोल्पा जस्ता धेरै हिमाली जिल्लाहरूमा हिमपात भइरहेको छ र त्यहाँको जीवन कष्टकर भइरहेको छ। जाडो एकदमै बढिरहेको छ। तराईमा पनि केही जिल्लाहरूमा पानी परिरहेको छ, पहाडमा पानी परिरहेको छ र चिसो भने एकदमै बढिरहेको छ। हेर्नुहोस्, -5 डिग्री गइसकेको छ भने तापक्रम एकदमै जाडो सुरु भइसकेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। उता अमेरिकामा हेर्नुहोस्, यसरी हिउँका असिनाका डल्लाका डल्ला परेका छन्। ल हेर्नुहोस्, असिनाका यसरी गाडीहरू सब छोडेर मानिसहरू लुक्न गइसकेका छन्। यत्रा असिनाका डल्ला परेका छन् घरमा जताततै। ल हेर्नुहोस् त, त्यहाँ जहाँ खस्यो त्यहीँ भत्काइदिने जस्ता डल्ला परिरहेका छन्। यो प्रकृतिले अब धेरै भइसक्यो, अब प्रकृतिले विनाशको बाटो ल्याइसकेको छ। बाढी पहिरो होस्, भुइँचालो होस्, भूकम्प होस्, असिना पानी, हरेक कतै आग लागि, सुक्खा खडेरी, लडाइँ झगडा, गृहयुद्ध, विश्वयुद्ध, हरेक तहस नहसको परिस्थिति आइसकेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू जो जहाँ हुनुहुन्छ सजग रहनुहोला, सचेत रहनुहोला भन्न चाहन्छु र आफ्नो नाम र ठेगाना लेख्दै विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट दिनुहोला। Thanks for watching this video. बाँकी तपाईँ भिडियो हेर्नुहोस्।